नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। यहाँ चाहिँ 8 बजे काममा जाने टाइम हुन्छ। आज पनि म यहाँहरूलाई सदा चाहिँ त्यही स्याउको प्याकिङतिर लैजाँदैछु। नास्पतिको सिजन चाहिँ हामीहरूको सिद्धिसकेको छ। अब चाहिँ स्परहरू रोयलहरूको सिजन चाहिँ बाँकी छ। यहाँहरूलाई म आफ्नो गोदामतिर लगेर जाँदैछु। म चाहिँ आज पुरै एक दिनपछि आफ्नो गोदाममा जाँदैछु। केही विशेष कारणले चाहिँ म हिजो चाहिँ काममा थिएन अनि गोदाममा के कस्तो भएको छ त्यो चाहिँ म यहाँहरूलाई त्यहीँ गोदाममा गएर देखाउने छु। अनि यहाँहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, रमाइलो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। अनि केही भिडियो सम्बन्धित केही सल्लाह सुझाव छ भनेदेखि चाहिँ कमेन्टमा अवश्य भन्नुहोला, त्यसको चाहिँ म सुधार गर्नेछु। अहिले चाहिँ यति नै, भेट्नेछु म यहाँहरूलाई गोदाममा गएर। यतिखेर चाहिँ म आफ्नो काम गर्ने गोदामनिर आइसकेको छु, साइडनिर। एक दिनपछि म चाहिँ आफ्नो गोदाममा आउँदैछु। यो हेर्नुहोस्, यहाँ चाहिँ टन्न मात्रामा चाहिँ स्याउका क्रेटहरू आएको रहेछ। यो उता चाहिँ स्याउको पेटीहरू चाहिँ भरेर टन्न लगाउनु भएको छ। यहाँ चाहिँ हाम्रो दाइहरूले चाहिँ हिजो यो यतिको पेटीहरू चाहिँ भरेर रेडी गरिसक्नु भएको छ। स्ट्यापिङ गर्न चाहिँ यसमा बाँकी छ। यो चाहिँ स्पर भेराइटीको स्याउ हो। अनि यो चाहिँ हिजोको प्याकिङबाट थोडा बचेको रहेछ केही मात्राहरूमा। यो चाहिँ हाम्रो दाइ बिहानै आएर प्याकिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हामीहरूको स्परको ग्रेडिङ प्याकिङको काम हुनेछ। के कस्तो कामहरू हुनेछ, आज चाहिँ के के हुनेछ, ती सबै कुराहरू म यहाँहरूलाई अगाडि भिडियोमा चाहिँ देखाउने छु। बनिरहनु होला मेरो साथ। अगाडि के कस्तो हुनेछ म यहाँहरूलाई अहिले यो भिडियोमा देखाउने छु। यतिखेर चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँ काममा जानलाई चाहिँ आइसक्नु भएको छ। अब चाहिँ बगैँचातिर जानलाई चाहिँ उहाँहरू चाहिँ रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो भाइ अनि उता चाहिँ हाम्रो प्रकाश भाइले चाहिँ स्ट्यापिङ सुरु गर्नुभएको छ। हिजो चाहिँ धेरै मात्रामा प्याकिङ भएको हुनाले चाहिँ यो स्ट्यापिङ गर्न सकेको थिएन। यहाँ चाहिँ हामीहरूले यो स्ट्यापिङ गरेर पनि पेटीहरू यहाँ लगाइसकेका छौँ। यो चाहिँ अब मन्डी जानलाई रेडी भइसकेको छ। अब चाहिँ हामीहरू यो ग्रेडिङ गर्नेछौँ। यसको चाहिँ हामीहरू दुई ग्रेड मात्रै गरिरहेका छौँ, फर्स्ट अनि सेकेन्ड। ल्यास चाहिँ यसमा छैन, त्यही भएर चाहिँ हामीहरू यसलाई दुई ग्रेडमा चाहिँ यसलाई प्याकिङ गर्नेछौँ। अहिले चाहिँ हामीहरू यसको फर्स्ट ग्रेडिङ गर्दैछौँ। यहाँ चाहिँ हामीहरूको स्परको ग्रेडिङ भइरहेको छ। यो हेर्नुहोस्, टोक्रीमा एकदमै राम्रो क्वालिटीको स्याउ छ यो। यहाँ चाहिँ अब प्याकिङको लागि मालहरू आइसकेको छ। अब चाहिँ हामीहरू प्याकिङमा बस्नेछौँ। यहाँ चाहिँ हाम्रो दाई प्याकिङ गर्दै हुनुहुन्छ। यो चाहिँ हेर्नुहोस्, मैले फर्स्ट लेयर चाहिँ यहाँ भरेर रेडी गरेको छु। आज चाहिँ यो हेर्नुहोस्, यहाँ यो चाहिँ फोम हो। यसलाई चाहिँ यसको पुरा यसरी लगाउनु पर्छ। यो चाहिँ एकदमै दानाहरूलाई चाहिँ सफ्ट राख्छ यसले चाहिँ। जस्तो यो ट्रेहरू यसको पुरा बस्दाखेरि दानाहरूमा दागहरू लाग्छ, त्यही भएर चाहिँ हर लेयरमा, प्रत्येक लेयरमा चाहिँ यो फोम चाहिँ लगाउने गरेको छ। एकदमै राम्रो हुन्छ यो। म यहाँहरूलाई पेटी कम्प्लिट गरेर देखाउँछु। यो हेर्नुहोस्, चौथो लेयर मैले भरेर रेडी गरेको छु। हेर्नुहोस् कति राम्रो क्लेजी कलरमा आएको छ एकदम, हेर्नुहोस् त। अनि यो चाहिँ स्पन्ज फोम लगाएको छु। यसले चाहिँ एकदम यो दानाहरूलाई सफ्टपन दिन्छ अनि राम्रो उसमा चाहिँ मन्डी पुग्छ। यो चाहिँ हेर्नुहोस्, ए कस्तो मजाको छ। कुनै यसमा चाहिँ ट्याचिङहरू आउन चाहिँ बाट चाहिँ यसले चाहिँ जोगाएर राख्छ अनि दानाहरू चाहिँ फ्रेस उहाँ चाहिँ पुग्छ। म यसको पुरा पाँचौँ लेयर लगाउने छु, त्यसपछि यहाँहरूलाई देखाउने छु। यो चाहिँ हेर्नुहोस्, एकदम मैले भरेको छु। पाँचौँ लेयर चाहिँ फुल पेटी कम्प्लिट भइसकेको छ। यो हेर्नुहोस्, बेस्ट क्वालिटीको स्टिकर पनि लगाएर रेडी भएको छ।
आजभोलि चाहिँ यो स्याउको रेट चाहिँ चण्डीगढतिर 2500 3000 रुपियाँ पर पेटी हिसाबले चाहिँ बिकिरहेको छ। हेर्नुहोस्, यो एकदमै गजब देखिएको छ। फर्म लगाएर मन्डीमा यसरी खोल्दाखेरि एकदमै राम्रो रातो क्वालिटीको देखिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ राम्रो छ सेब भर्दाखेरि नै रमाइलो लाग्छ यस्तो सेब भर्दाखेरि चाहिँ। यतिखेर चाहिँ म यो स्याउ टिप्ने बगैँचामा आएको छु। आज चाहिँ साइडमा काम चाहिँ अलि कम छ, त्यही भएर चाहिँ हल्का फ्री भएको बेलामा चाहिँ म यहाँ आएर यहाँहरूलाई स्परको स्याउको बगैँचामा घुमाइदिउँ भनेर चाहिँ म यहाँ आएको छु। यहाँ चाहिँ हाम्रो भाइ पछाडि स्याउ तोड्दै हुनुहुन्छ। अरू पनि म यहाँहरूलाई अहिले यो स्याउको बगैँचाको बारेमा यहाँहरूलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो भाइ, नाम के अरे भाइ? श्याम सुन्दर भाइ, बिर्से है, सरी। यहाँ चाहिँ हाम्रो भाइ भान्जा स्याउ टिप्दै, यहाँ चाहिँ क्यारेटहरू भरेर राखिएको छ। यो हेर्नुहोस्, बगैँचामा चाहिँ त्यति राम्रो चाहिँ छैन। यो चाहिँ हल्का लेस पनि रहेछ यो वाला बगैँचामा चाहिँ। अघि माथि मैले हजुरहरूलाई देखाएको थिएँ, एकदमै दामी आएको छ यो। त्यही पनि यो माथि साइडमा गएर चाहिँ अहिले छाटिन्छ अनि राम्रो हुन्छ। पेटीमा चाहिँ एकदमै बेस्ट क्वालिटीको चाहिँ देखिन्छ। यहाँ चाहिँ मेरो बुढी टिप्दैछिन्। यसलाई चाहिँ काम नगर भन्छु म, मान्दैनन्, लागेको छन्। कस्तो भइरहेछ? राम्रो भइरहेछ। यहाँ चाहिँ मेरो बुढीले पटापट टिप्दै झोलामा हाल्दै एकदमै काम गर्नमा चाहिँ छिट्टो छिन्। तल हाम्रो श्यामसुन्दर भाइ, यहाँ चाहिँ हाम्रो दिदीले ड्रप उठाउँदै हुनुहुन्छ खसेको माल क्रेटमा भर्नुभयो। यो पनि लग्नुपर्छ, यसलाई पनि धोएर माथि प्याकिङ हुन्छ। अनि त्यो हिजो मैले भिडियोमा यहाँहरूलाई देखाएको थिएँ, क्यारेटमा चाहिँ एकदमै 300-400 को दरले यो पनि बिक्ने गर्छ। यहाँ चाहिँ केही पनि वेस्ट जाँदैन। यहाँ चाहिँ हाम्रो भाइ भान्जाहरू टिप्दै हुनुहुन्छ। यो चाहिँ पछाडि स्परको बुट्टा। कस्तो भइरहेछ भाइ स्याउ सिजन, रमाइलो भइरहेछ कि कस्तो छ?
रमाइलै छ।
रमाइलो छ। फर्स्टचोटि आएको, कस्तो लाग्यो त्यो ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। अनि स्याउहरू कति खाइरहेछ त?
खाइरहेछ टाइम टाइममा।
टाइम टाइममा खानुपर्छ, यही हो बेला। उहाँ चाहिँ मेरो भान्जा, सानो भान्जा हुनुहुन्छ उहाँ चाहिँ। यस्तो खालको बगैँचामा यो रोयलका बुटाहरू छन् यता नु, यसको बिचबिचमा यो चाहिँ सानो साना हेर्नुहोस्, यो चाहिँ स्परको बुटाहरू लगाएको छ। यो साना साना बुटाहरू चाहिँ बिचबिचमा लगाएको हुन्छ अनि एकदमै रातो कलर भएको छ, राम्रो भएको छ। यो चाहिँ टिप्ने बेला भइसकेको छ, त्यही भएर यति राम्रो आएको छ। यो हेर्नुहोस्, यहाँ चाहिँ रोयलको चाहिँ अहिले समय छ, त्यही पनि यो बुटाहरूमा चाहिँ पत्ता नभएको कारणले चाहिँ यो हेर्नुहोस् सनबर्न भइसकेको छ, यो चाहिँ जलेको छ एकदमै। यसको चाहिँ रेट पनि अलिक कमै हुन्छ। यसको सिजन आएछ भने म यहाँहरूलाई त्यो पनि देखाउने छु। यो हेर्नुहोस्, मेरो पछाडि चाहिँ यो स्परको स्याउको बुटा हेर्नुहोस् कति राम्रो देखिएको छ। हेर्नुहोस्, ठुल्ठुला साइज छन्। यसलाई चाहिँ माथि प्याकिङ गर्दाखेरि कति राम्रो देखिरहेको थियो, यो हेर्नुहोस्। अब चाहिँ म बगैँचाबाट साइडनिर जाँदैछु। यहाँको बगैँचाको हल्का केही फुटेजहरू, भिडियोहरू चाहिँ यहाँहरूलाई देखाउने एउटा प्रयास थियो। उहाँ चाहिँ माथिबाट हाम्रो दाई क्यारेटहरू बोक्दै हुनुहुन्छ, खाली क्यारेट लिएर आउँदै हुनुहुन्छ। दाई कतिको रमाइलो भइरहेछ?
धेरै रमाइलो,
धेरै रमाइलो। यस्तै हो दाई,
धेरै रमाइलो छ,
रमाइलो छ तल माथि है।
धेरै राम्रो। तल माथि।
कहाँ जानुहुन्छ दाई?
हजुर,
कहाँ जाँदै हो?
काममा यार।
पेटी बोक्न?
हजुर।
ए लागेको छ है पेटी बोक्न त्यसो भए ठिकै छ।
हजुर, के गर्ने लागि छ यार। हजुर, अनि हजुर हजुर,
भिडियो बनाउँदैछु क्या, रेकर्ड गरेर युट्युबमा हाल्ने नि त।
ठिक छ ठिक छ। हजुर हजुर। अनि कता तपाईँ कतातिर उता हो?
ल ठिक, म माथि प्याकिङमा छु यार दाइ।
प्याकरमा हो?
हजुर,
यहाँ कसरी छ प्याकरको फेरि अहिले?
पेकरको 650।
हजुर, 750।
700 नि, 650।
ए हो, ल ठिक छ, फेरि सँगै फेरि भेटौँ है त।
ल ल, पेटी बोक्न आउनुहुन्न माथि?
पेटी बोक्न उसको अर्को टिम छ, तिनीहरू जान लाग्छ।
ए को तिनी मानसिंहहरूको?
मान्छे नि एउटा साइलाको तिलोकको।
ए ए ठिक छ ठिक छ।
ल
सब्सक्राइब गर्नु होला यार दाइ।
हजुर हजुर, ल ठिक छ ठिक छ।
यहाँ चाहिँ हाम्रो भाइ कान्छाहरू क्यारेट लगेर साइडनिर जाँदैछन्। साना भाइहरू। दाइ यो सिँढीमा कति गाह्रो हुन्छ तलबाट माथि जाँदाखेरि?
हो। हेलो गाइस, यो सिँढी 171वटा छ,
अरे बाप रे, बहुत।
धेरै लामो छ नि दाइ यो सिँढी।
धेरै लामो छ।
हेर्नु न तलबाट यहाँबाट यसरी माथि पुग्छ केटाहरू हो, माथि गइसके।
धेरै तलबाट अरूजना तल जान छन्। हेलो गाइस,
अरू भाइ रमेश के छ हालखबर? यसो हेलो गर न,
ओ एकदम ठिकै छ।
च्यानललाई चाहिँ सब्सक्राइब है।
क्या बात है, क्या बात।
यहाँ चाहिँ हाम्रो भाइहरू क्यारेट लिएर साइडमा आइसक्नुभयो।
मैं भी हूँ इधर खड़ी यार, मैं पोज मार के खड़ी हूँ।
यहाँ चाहिँ हाम्रो यो स्याउको साउनी हुनुहुन्छ,
हाय यूट्यूब पे तो नहीं,
उहाँ चाहिँ हाम्रो भाइहरू साइडमा ल्याइसक्नुभयो। भाइ बहादुराम, के छ भाइ बहादुराम?
ठिक छ, ठिक छ।
ठिक छ? तिमीदेखि त साउ रिसा छ नि त, साहु स्याउको साहु।
को छ?
म चाहिँ यहाँ बगैँचाबाट गोदाममा आइसकेको छु, यो साइडमा आइसकेको छु। यहाँ चाहिँ यति मात्रामा चाहिँ स्याउहरू आइसकेको रहेछ। अब चाहिँ म पनि प्याकिङ गर्छु, यहाँहरूलाई चाहिँ म प्याकिङ गरेर त्यस पश्चात उहाँ यहाँहरूसँग भेट्नेछु। अहिले चाहिँ यतिखेर चाहिँ साँझको 4 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो सिलेक्टेड माललाई चाहिँ सबै प्याक गरेर पनि हामीहरूले सिद्धाइसक्यौँ। पछाडि चाहिँ स्ट्यापिङ गरेर धेरैजसो पेटी उता लागिसकेको छ अनि केही पेटीहरू चाहिँ यहाँ लागेको छ, यसलाई चाहिँ स्ट्यापिङ गर्नु बाँकी छ। अनि यहाँ चाहिँ लास्ट रहेको हाफ पेटी चाहिँ हाम्रो सर अनि भान्जा दुवैजनाले मिलेर भर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरूले यसको यो सेकेन्ड ग्रेड हामीले चलाउनेछौँ। यसमा चाहिँ हामीहरूले यो अनि हल्का कलर ल्यास अनि यो दागीहरू मिलाएर चाहिँ हामीले अर्को सेकेन्ड ग्रेड बनाउनेछौँ। अब चाहिँ यसको ग्रेडिङ चल्नेछ अनि त्यस पछाडि यसको प्याकिङहरू हुनेछ। प्याकिङ गर्दाखेरि म यहाँहरूलाई देखाउनेछु यसको लुक चाहिँ कस्तो आउनेछ। यो हेर्नुहोस् पछाडितिर बिहान चाहिँ मौसम सफा थियो, अहिले चाहिँ हेर्नुहोस् पानी पर्न लागिसकेको छ। हाम्रो बाहिर काम गर्ने साथीभाइहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यस्तै भइरहेको छ यस साल चाहिँ मौसम चाहिँ यस्तै छ। यो हेर्नुहोस् स्याउको बगैँचाहरू एकदमै लटरम्मै देखिन्छ होला पछाडि मेरो ब्याक साइडमा। अनि यो हेर्नुहोस् यो जम्मै जति पनि यो देखिन्छ नि जम्मै स्याउको बगैँचा हो। यहाँ चाहिँ धेरै मात्रामा चाहिँ यहाँ चाहिँ स्याउको बगैँचा हुने क्षेत्र चाहिँ यो हो। यो चाहिँ नन्दपुर जुब्बलको शिमला जिल्लाको जुब्बल तहसिलमा अनि नन्दपुर गाउँभित्र चाहिँ यो पर्छ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ स्याउको खेतीबारी चाहिँ यहाँ चाहिँ हुन्छ। पछाडि हेर्नुहोस् टन्न छ। यो अहिले चाहिँ हल्का कुहिरो लागेको छ, त्यही भएर चाहिँ त्यति साफ देखिएको छैन होला। एकदमै राम्रो देखिन्छ यो पछाडि हेर्नुहोस्। अहिले चाहिँ म माथि आएको छु। अब तल गएर प्याकिङ ग्रेडिङ हुनेको बाद चाहिँ म यहाँलाई प्याकिङमा भेट्नेछु। अब चाहिँ हामीहरूले यो सेकेन्ड ग्रेडको माल पनि ग्रेडमा गर्न लागिसकेका छौँ। यहाँ चाहिँ भान्जाले हाम्रो ग्रेड गर्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो दाई त्यही सधैँ चाहिँ दानाहरू इकट्ठा गर्दै दाई लाग्नु भएको छ।
हजुर।
यो हेर्नुहोस् दानाहरू एकदम 18 वर्ष लागेको छ मसिनमा चाहिँ एकदमै खेल्दै आइरहेको छ मजाले।
अगाडि हार्ड छ, त्यस्तै गरी गरी यहाँ चाहिँ यो वाला भागमा चाहिँ एकदम सफ्ट ब्रस छ। यो चाहिँ हेर्नुहोस् एकदम मजाले राम्रो फिल दिन्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ यो पास भएर यो हेर्नुहोस् साइज दर साइज गर्दै यहाँबाट पारीसम्म पुग्छ। यहाँ चाहिँ हामीहरूले 134 पेटी चाहिँ प्याक गरेर रेडी गरेका छौँ। त्यही मध्येमा केही पेटीहरू त्यहाँ ट्यापिङ गर्नु बाँकी छ। चाहिँ सेकेन्ड ग्रेडको माल चाहिँ ग्रेडिङ भइरहेको छ। अनि त्यो ग्रेडिङ भएर आइसकेपछि प्याकिङमा चाहिँ म यहाँहरूलाई भेट्नेछु। यतिखेर चाहिँ हामीहरूको यो चाहिँ चिया ब्रेक भएको छ। यहाँ चाहिँ हामीहरूको लागि चियाहरू अनि यता चाहिँ समोसा आएको छ। छोरो खतरै छ। यहाँ चाहिँ हाम्रो सबैजनाले चाहिँ चिया समोसाहरू खाँदै हुनुहुन्छ। यहाँ चाहिँ बाजे हाम्रो दाई चिया समोसाको साथ। आज चाहिँ हाम्रो दुवैजना भान्जाहरू चाहिँ ग्रेडिङ गर्दै हुनुहुन्छ। क्यारेटहरू यो पछाडि हेर्नुहोस् थुप्रै छ सेकेन्ड ग्रेडको माल चाहिँ। त्यही भएर चाहिँ अहिले स्टार्टिङमा चाहिँ उहाँहरू दुवैजनाले ग्रेडिङ हान्दै हुनुहुन्छ। अब चाहिँ यहाँ सेकेन्ड ग्रेडको माल पनि हामीहरूसँग यति मात्रामा आइसकेको छ। अब चाहिँ हामीहरू यसको प्याकिङ गर्नेछौँ। प्याकिङ गरेर म यहाँहरूलाई देखाउँछु के कस्तो यसको लुकहरू आउनेछ। आज चाहिँ हाम्रो दाई पेटी भर्न लाग्नु भएको छ। उहाँको चाहिँ 175 small size, extra small size भर्दै हुनुहुन्छ। म चाहिँ यहाँ स्मल साइज, योमा चाहिँ 150 दाना जान्छ एउटा पेटीमा। यो चाहिँ म भर्नेछु। अहिले यहाँबाट देखाउँछु पेटी भरेपछि। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो फर्स्ट लेयर चाहिँ भरेर सिद्धाएको छु। यसको चाहिँ यस्तो आएको छ। म चाहिँ यसलाई फुल पेटी भरेर चाहिँ यहाँहरूलाई देखाउने छु। यो चाहिँ हेर्नुहोस्, मैले फुल पेटी भरेर चाहिँ कम्प्लिट गरिसकेको छु। यसको जोक चाहिँ यस्तो देखाइरहेको छ। यो पनि राम्रै छ। स्याउ चाहिँ हल्का कलर चाहिँ ल्यास छ, फिक्का छ, अघिको भन्दा चाहिँ अलि हल्का छ। यसमा चाहिँ त्यो फर्म सिट पनि लगाएको छैन अनि स्टिकर पनि लगाएको छैन। यसलाई चाहिँ यत्तिकै प्याक गरेर चाहिँ यसलाई चाहिँ मन्डीको लागि अब रेडी गर्नेछौँ। उहाँ चाहिँ हाम्रो दाइले पनि एउटा पेटी भरेर कम्प्लिट गरिसक्नुभयो। उता हाम्रो प्रकाश भाइ अनि उता हाम्रो भाइ रमेश, उता हाम्रो सर पेटी भर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ग्रेडिङ भइरहेको छ। अनि बाहिर पानी परिरहेको छ, त्यही भएर चाहिँ हाम्रो बाहिर काम गर्ने साथीभाइहरू पनि उहाँ आएर बस्नु भएको छ। म यहाँहरूलाई भेट्नेछु अहिले एकछिनपछि है। अहिले चाहिँ हामीहरूले यो सेकेन्ड ग्रेड पनि यति पेटी चाहिँ यहाँ प्याक गरिसकेका छौँ। उता चाहिँ त्यो सिलेक्टेड माल चाहिँ उहाँ भाइहरूले चाहिँ मन्डीको लागि जानको लागि चाहिँ लोडिङ गरेर रेडी गरिसक्नु भएको छ। अनि उता चाहिँ भान्जाहरूले चाहिँ उता ग्रेडिङ गरिरहनु भएको छ। अनि यहाँ चाहिँ हाम्रो दाई प्रकाश भाइ, हाम्रो सर पेटी भर्दै हुनुहुन्छ। यो चाहिँ मालको क्वालिटी चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो दाई अनि यी सानो बाबु, सानो साउ। हेलो बिहान, क्या कर रहे हो आप?
हेलो, मैं साइज वाले सेब है, जैसे भी बड़ा उससे छोटा उससे छोटा कर रहा हूँ।
छोटा कर रहे हैं? अच्छा लग रहा है?
बहुत बढ़िया काम।
एंजॉय कर रहे हैं?
हाँ जी।
अच्छा चलो ठीक है। यहाँ चाहिँ हाम्रो भान्जा यो ड्रपिङ माललाई चाहिँ छाटेर अलग अलग भिन्न भिन्न गर्दै हुनुहुन्छ। यो चाहिँ त्यहाँ ग्रेडिङको लागि जान्छ। कोही धेरै मात्रामा चाहिँ बाहिर गइरहेको छ। त्यो हिजो मैले यहाँहरूलाई देखाएको थिएँ, त्यो क्यारेटमा चाहिँ बिगेर जान्छ। त्यहाँ पनि आज पनि धेरै जसो क्यारेटहरू चाहिँ त्यहाँ प्याक गरेर राखेको छ। यो चाहिँ अब सेकेन्ड ग्रेडको माल चाहिँ यति हामीसँग क्यारेट रहेको छ। यसलाई ग्रेड गरेर सिद्धाउँछौँ अनि त्यसपछि हामीहरूले प्याकिङ गरेर पनि यसलाई रेडी गर्नेछौँ। उहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ ती 134 पेटी पनि लोडिङ गरेर सिद्धाइसक्नु भएको छ। अब थोरै मात्रामा रहेको छ। यहाँहरूसँग म केही छिनपछि भेट्नेछु। अहिले चाहिँ साँझको 8:30 बजिसकेको छ। हामीहरूले चाहिँ त्यो सेकेन्ड ग्रेडको माल पनि हामीहरूले प्याकिङ गरेर रेडी गरिसकेका छौँ। यो हेर्नुहोस्, यो चाहिँ 47 पेटी हामीहरूले प्याक गरेर रेडी गरिसकेका छौँ। स्टेपिङ चाहिँ हामीहरूले यसलाई भोलि गर्नेछौँ। आज चाहिँ हामीहरू यसलाई प्याकिङ गर्दैनौँ। अनि त्यो हिजोको र आजको हामीले सिलेक्टेड माल भरेको पेटी पनि चण्डीगढको लागि लोड भइसकेको छ, त्यो वाला जग्गा खाली छ। अनि यो पेटी चाहिँ हामीहरूले अब भोलि हामीले यसलाई स्ट्यापिङ गर्नेछौँ। अनि बी ग्रेड पनि रहेको छ, त्यसलाई पनि हामी भोलि प्याकिङ गर्नेछौँ। आजलाई चाहिँ यति नै। जति पनि आजको कामहरू थियो, जो पनि यहाँको गतिविधिहरू थियो, त्यो सबै मैले आज आफ्नो यो ब्लगमा समेट्नेको एउटा कोसिस गरेको छु। आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, रमाइलो लागेको छ, मन परेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। अनि मनमा लागेका सल्लाह सुझावहरू चाहिँ मलाई कमेन्ट बक्समा लेख्नुहोला। भोलि अर्को नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।